आज यो दुमलिङ छोडेर जाँदैछौँ। त्यो हिसाबले आज हामी न्यास्रोमा पनि छौँ, दुःखी पनि छौँ भने खुसी कुन हिसाबले छौँ भनेदेखि यति सुन्दर पुल हामीले चाहिँ निर्माण गर्न सफल भएका छौँ। त्यो हिसाबले हामी आजको दिनमा खुसी छौँ। दर्शक महानुभाव,
पारेर वारी हेर्छु, फेरि पारेर वारी हेर्छु, सम्झिन्छु कामहरू। हिजो जस्तो लाग्छ खोलामा ल है बस्यो भने लेउ लाग्छ, हिँड्यो छेउ लाग्छ भन्दै 10 मिनट ब्रेक गरेर फेरि उठाउँदै ढुङ्गाहरू बोकेको होइन, बालुवा चालेको, लट्ठा बोकेको हेर्नु त, नट बोल्टहरू बोकेको, सिमेन्ट तल बोकेको, डेकहरू बोकेको, हिजो जस्तो लाग्छ। कति समय बित्दो रहेछ र होइन, समय अनुसार
सफल।
हामीले श्रमदानबाट पनि ठुल्ठुला कामहरू पनि गर्न सक्ने रहेछ भन्ने एउटा उदाहरण तपाईँले दिनुभयो,
यो त प्रमाण बनाइदियो, हो प्रमाण भयो।
प्रमाण दिनुभयो। गफले ढुङ्गा बोकेर के हुन्छ भनेर भन्छन् नि।
जसरी भन्छन् नि, सर्वे भवन्त सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागेत् भनेर भनेको छ। सर्वे भवन्तु सुखिन, सबै सुखी रहन्। कब रहन्छन् सबै सुखी भने सबैले मिलेर जुटेर सबैको काम सम्पन्न भयो, कसैको काम बाँकी रहेन।
हो
खेतमा होस्, पाखोमा होस्, आफ्नो घर निर्माण गर्नमा होस्, बाटो बनाउनमा होस्, ज्वलन्त उदाहरण मात्रै कसो कि ज्वलन्त उदाहरण। यस्तो पूर्वमा चाहिने धरानमा 5-6 वटा प्रोजेक्ट सम्पन्न गरिसक्नु भएको छ उहाँले।
हो,
त्यो मेगा प्रोजेक्ट टाइपका मेगा प्रोजेक्ट सम्पन्न।
मेगा प्रोजेक्टहरू छन्, कोकाको भनेको त्यो करोडौँ करोडौँको चाहिँ नै।
कोकाको खानेपानी योजना धरानको बसोबास त कति साल पहिला बस्यो होला, अहिलेसम्म पानीबाट खानेपानी जस्तो एउटा प्राण त्यसबाट विमुख रहेर त्यहाँका जनताहरूले दुःख कष्ट भोगिराख्नु भएको थियो। त्यो दुःख कष्टबाट मुक्त गर्ने एउटा चाहिने महान महापुण्य आत्मा महाआत्मा व्यक्तित्व हुनुहुन्छ हर्क साम्पाङज्यू।
प्रशासनलाई निकै दौडधुपमा देख्दैछौँ। यति बेला उहाँ यो दक्षिणपट्टिको जगमा रहेका जति पनि व्यवस्थापन गर्नुपर्ने ती त्यस्ता चिजहरू छन्, ती चिजहरूलाई चाहिँ यति बेला आएर चाहिँ व्यवस्थापन गर्ने काममा चाहिँ उहाँ जुटिराख्नु भएको छ। त्यसै पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी खुसी छौँ, अघि पनि भन्यौँ दुःखी पनि छौँ। दर्शक किन दुःखी छौँ? दुमलिङमा हाम्रै घर जस्तो, हाम्रै ठाउँ जस्तो बनाइसकेका थियौँ दार्चुलाको यो दुमलिङ। आज यो दुमलिङ छोडेर जाँदैछौँ। त्यो हिसाबले आज हामी न्यास्रोमा पनि छौँ, दुःखी पनि छौँ भने खुसी कुन हिसाबले छौँ भनेदेखि यति सुन्दर पुल हामीले चाहिँ निर्माण गर्न सफल भएका छौँ। त्यो हिसाबले हामी आजको दिनमा खुसी छौँ। दर्शक महानुभाव, के कसो प्रसाद सर?
हो हामी दुइटैको सम्मिश्रण हाँस्दै आँसु भन्छ क्या, हाँसु कि रौँ भन्ने हुन्छ नि, दुइटैको सङ्गम चाहिँ यो हुन्छ क्या, दुईवटा नदीको सङ्गम हुन्छ नि, हाँसौँ कि रौँ भन्ने गीतहरू पनि छ नि।
हो हजुर, अँ छ,
अब कामहरू सफलता हुँदाखेरि धेरै खुसी होइन, यो त अब बिछोडको घडी अर्कै छ होइन। अब हामीलाई फेरि कोहीसँग यस्तो लभ प्रेम होइन, एउटा माटोसँग समाजसँग माया प्रेमले गर्दा हामीलाई छुट्न गाह्रो भएको हो होइन।
हो
अब यस्तो सामानहरू किन्यौँ, यो सामानहरू अब भेला पार्दैछौँ होइन।
हो,
थाहा पाएन 83 दिन कसरी बित्यो होइन। कसरी तपाईँ पनि थाहा भएन, तपाईँ हामीसँगै आएको होइन दिनभरि।
मलाई पनि थाहा भएन, दिनभरि बिजी हुने है, 4G दौडिनु पर्ने, भिडियो लाउनु पर्ने।
अर्को कुरा, तपाईँ फिजिकल फिट हुनुभएको छ हौ साँच्चै।
हो हो, फिजिकल त लास्टै फिट भयो।
तपाईँ धरानबाट आजभन्दा 83 दिन पहिला आउँदाखेरि यस्तो हुनुहुन्थेन होइन भन्नु त।
म अलि मोटो थिएँ हजुर।
तपाईँको त अनि सिक्स प्याक भइसक्यो दिपेशजी। सबै मिडिया साथीहरू एकदमै फिटनेस पनि हुनुभएको छ के। अब त्यो एउटा बाध्यता भनौँ न, अब यहाँदेखि अपलोड गर्नु जानुपर्ने 1 घन्टा आउनु जानु, दिनमा 2-3 बार ओहोर गर्दा त तपाईँहरू फिजिकली फिट भएको देखिरहेको छु होइन।
हो हजुर हजुर,
त्यो फिजिकली फिट त एउटा तपाईँको एउटा रिपोर्टिङको पेसा अनुसार होइन, तपाईँको त्यो फिटनेस पनि भएर छ। तपाईँहरूलाई पनि जानु कस्तो भइरहेको होला, अरूभन्दा नि समाजसेवा थुप्रै गर्नुभयो तपाईँहरूले होइन।
अह,
अब एउटा एउटा फाटेको ग्लोभ्स पनि छोड्नु मलाई माया लाग्दैछ हौ, त्यस्तो हुँदैछ।
मन लागेको छैन, माया लागिराखेको छ आजको दिनमा।
यहाँनिर चाहिँ छोड्दा चाहिँ यहाँनिर पुलको बचेको नट बल्टु पानाहरू रिन्चहरू चाहिँ रेडी गरेर प्याक गरिसकेको छु यहाँनिर यहाँको समस्या समितिलाई चाहिँ हस्तान्तरण गर्नुको लागि।
हजुर,
अब पारी हेर्छु वारी हेर्छु होइन। अब म दिउँसो पनि यतै बेलुका मात्रै जहिले जान्छु, अनि पारी र वारी हेर्छु, फेरि पारी वारी हेर्छु, सम्झिन्छु कामहरू। हिजो जस्तो लाग्छ खोलामा ल है बस्यो भने लेउ लाग्छ, हिँड्यो छेउ लाग्छ भन्दै 10 मिनट ब्रेक गरेर फेरि उठाउँदै ढुङ्गाहरू बोकेको होइन, बालुवा चालेको, लट्ठा बोकेको हेर्नु त, नट बोल्टहरू बोकेको, सिमेन्ट तल बोकेको, डेकहरू बोकेको हिजो जस्तो लाग्छ।
हो हो,
कति समय बित्दो रहेछ र होइन, समय अनुसार धेरै दिनहरू पनि बित्दो रहेछ। तर कामको बिजीले गर्दा अब अहिले पो थाहा पाइयो त 83 दिन पो बितेछ भनेर क्या।
83 दिन बितिसक्यो।
एकदमै के भन्ने अब
लगभग 83 दिनमा 98 दिनमा कोकाको पानी धरानमा ल्याउन सफल भइएको थियो भने लगभग 83 दिनमा चाहिँ नि दार्चुलाको पुल निर्माण गर्न सकियो भन्न सकिन्छ कि सकिँदैन?
16 गते 98 97 दिन, 97 दिन हो, 12 बजेर 35 मिनट 33 सेकेन्ड त्यो गएछ कि।
मा चाहिँ नि
अब त्यही 25-30 मिनटले चाहिँ 30 मिनटले चाहिँ 98 दिन पुग्यो।
पुग्यो कोकाको पानी
97 कोकाको पानी आयो। यो चाहिँ 85 दिनमा, 85 डेजमा चाहिँ यो पुल पनि फेरि त्यो अरू जस्तो पुल होइन होइन।
85 दिनमा।
यहाँनिर यति साह्रो मेटेरियल्सदेखि लिएर
मेटेरियल्सहरूमा कुनै सेकेन्ड ब्यालेन्स के अरे
जति लाग्नुपर्ने मापदण्ड अनुसार होइन, हिसाब किताब अनुसार माइनस प्लस सब मिलाएर A to Z
कन्जुसाइ छैन यहाँ। प्राविधिक इन्जिनियर फेरि कन्टिन्यू बस्नु भएको छैन त्यहाँ,
कन्टिन्यू। यहाँनिर फेरि लाग्छ झोलुङ्गे पुलहरू संसारमा थुप्रै निर्माण हुन्छन्, यस्तो झोलुङ्गे पुल कमै निर्माण हुन्छ, नेपालको त पहिलो हो होइन।
होइन नमुना बनेको छ।
र मैले राष्ट्रिय मिडियाहरूलाई पनि थुप्रैलाई मैले निम्तो गरेको छु। निम्तो भन्दा पनि मैले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत आउनु होला तपाईँहरू पनि। 2 दिनमा छ, तपाईँहरू नेपालमा पत्रकारिता गर्नुहुँदैछ अनि नेपालको समाज र राष्ट्रको लागि पत्रकारिता गर्नुहुँदैछ, आउनु होला 16 गते, अझै 2 दिन छ होइन, आउनु होला।
हजुर हजुर
सबैलाई म निम्तो गर्न चाहन्छु राजेशजी र दिपेशजीको मिडिया मार्फत, किनभने यहाँको रिपोर्टिङ गर्नु होला, श्रमले कसरी काम हुँदो रहेछ, कतिको मजबुत बन्दो रहेछ, त्यो पनि तपाईँले रिपोर्टिङ गरिदिनु होला। यहाँ दिपेशजी, रोहितजी, राजेशजी, चन्द्रजी, कैलाशजीले त सबै डे वानदेखि रिपोर्टिङ गर्नु भएको छ। अस्ति कान्तिपुरको चाहिँ एक दिन आउनुभएको थियो, कान्तिपुर न्युजको चाहिँ एकजना आउनुभएको थियो, प्रतिनिधि आउनुभएको थियो, तर एक दिन बेलुका बसेर जानुभयो, उहाँ पनि आउँछ भन्नुभएको छ 16 गते।
हजुर।
र यहाँनिर कस्तो तरिकाले बन्यो, के बन्यो, सबै रिपोर्टिङ गर्नु होला, संसारलाई देखाउनु होला। तपाईँको मिडिया मार्फत पनि भन्छु सम्पूर्ण राष्ट्रिय मिडियालाई। त्यो पनि छ।
अन्तत आज अब के छ सर, अब यो पछाडिपट्टि यो ट्रस्ट पनि निर्माण सम्पन्न हुनै लागेको देखिन्छ। आजकै दिनमा सकिन्छ कि भोलिलाई पनि केही सकिन्छ
होइन, आज चाहिँ सकिहाल्ने ट्रस बनाउने ल, यहाँ सरसफाइ गर्नुपर्छ क्या।
सरसफाइ?
योहरू सबै लागेको छ नि त यिनीहरू, योहरू छ, यो धुनु पर्ने छ, यो चाहिँ
ए यो सबै सफा गर्नुपर्ने छ है यिनीहरू।
यिनीहरू सफा गर्ने। म त काम त खतरा हेर्छु नि त, फिनिसिङ हुनु पऱ्यो क्या राम्रो।
ए अँ अँ अँ
यो ढुङ्गा काटेर बनाएको यो मैला लागेको छ नि त, यिनीहरू धुनुपर्ने छ होइन, त्यो सबै यो धुनुपर्ने छ, यहाँ सफा गर्नुपर्ने छ।
हजुर।
यो डेक पनि हामीले दिदी बहिनीले बिचरा 2 दिन घाम लाएर यो खुर्केको छ क्या, यो सिमेन्ट त पुरा चिप्केछ।
ओहो हो
एउटै ट्र्याक्टरमा ल्याएको बाल सिमेन्ट र यो साफ फेरि धुनुपर्ने छ, पुरा सट्टै धुनुपर्ने छ।
हो
शुभ शुभ काम हो नि त, ऊ समुद्घाटन हो।
हो
यहाँ माथि झन्डाहरू लगाउनु पर्ने छ, यहाँ झन्डा लगाउनु पर्ने छ, यो पुरा सरसफाइ गर्नुपर्छ, धुनुपर्ने छ होइन।
हजुर
अब काम त छन्। अनि आज तल बाटो सकिन्छ, श्रमदान क्याम्पसम्मको बाटो फिनिस हुन्छ।
हजुर।
एक टिम तल छ बिहानैदेखि, एक टिम तल छ, एक टिम यहाँ पर गहिरामा छ र एक टिम यहाँ छ।
एक टिम तल छ,
म त काम त खतरा हो नि त, आफै गर्ने।
तिन टिम परिचालन गर्नु भएको छ अहिले श्रमदाताहरू।
तिन टिम छ, एक टिम तल श्रमदान क्याम्पमा अझै बचेको बचेको सामान प्याकिङ, बिहानै सामान पनि हामीले प्याकिङ गऱ्यौँ होइन, बाँचेको प्याकिङ र श्रम पिताको त्यहाँ गोठ पनि बन्दैछ, हेर्नुभयो त, त्यहाँ पनि भित्र सरसफाइ गर्न लगाएको छु।
ओ छ छ छ। हजुर
अनि क्याम्प सरसफाइ र सामान प्याकिङ एक टिम, एक टिम तल गाउँदै बाटो बनाउने 2 टिम भयो, यहाँ बिच खोल्सामा 3 टिम, यो के अरे यो ट्रस लाउने चौतारी बनाउने एक टिम, टकाटक हुन्छ नि।
हजुर हजुर अँ
त्यो भएर अब अझै आउँदैछ, आज पनि थुप्रै आउँदैछ नेपालबाट भरिबाट चाहिँ यहाँनिर।
हजुर
अब उहाँ चाहिँ टुरिस्टको रूपमा हेर्नलाई उद्घाटन कार्यक्रममा आउनुहुँदैछ साथीहरू, कोही बाटोमा छन् होइन, हिजो केही साथीहरू आइपुगे, सबैलाई welcome छ, welcome छ।
हजुर
अब 17-16 गते जे जस्तो पाक्छ होइन, दाल भात जे जस्तो पाक्छ एक छाक खाएर फर्किने, सबैलाई निम्तो छ।
हजुर
अझै टाइम छ, कोही अत्तरियामा छु भन्नुहुँदैछ, हाम्रो यता उदयपुरको साथी यता बाहिरबाट आउनु भएको छ अरे, हाम्रो बलजित सरहरूदेखि लिएर थुप्रै मेसेज आइरहेछ। सबै आज अपलोड भइहाल्छ ल, बाटो बताइदिनु पऱ्यो आउनेलाई ल।
अँ अँ
आउनुको लागि साथी तपाईँ नेपालको राज्यबाट आउँदाखेरि सबसे खलङ्गा जिल्ला चाहिँ दार्चुला जिल्लाको खलङ्गा सदरमुकाम चाहिँ आइपुग्नु होला।
सदरमुकाम।
त्यहाँदेखि तपाईँ नेपालको बाटो पनि आउनु सक्छ, त्यहाँ 5-6 घन्टा कच्ची बाटो आउँछ, गाडी रिजर्भ आउनु होला, नत्र छिटो र अलिकति छिमेकी राष्ट्र भएर पनि आउनु सक्नुहुनेछ, कोही रोकटोक छैन, हाम्रो राम्रो सम्बन्ध छ त्यो देशसँग पनि। उता पारी धारचुला तरेर गस्कु गाउँ भएर फेरि वारी मालगाउँ तरेर आउनु होला। मालगाउँ आएपछि त फेरि रङथाल हुँदै डुम्लिङ आइहाल्नुहुन्छ। डुम्लिङ भनेपछि ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा चाहिँ यो चाहिँ बन्दै गरेको। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने, विदेशबाट छिट्टै डाइरेक्ट आउनुहुन्छ भने बाटो मैले बताइदिएँ, त्यही बाटो पहिला पनि आउनु होला साथीहरू भन्न चाहन्छु दिपेश सर।
हो,
हजुर ल धन्यवाद धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। फेरि जोडिनेछौँ है त हजुर।
ल हुन्छ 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 सर।
ल सम्पूर्ण दर्शकबिन, यति बेला श्रम गुवा टिम लिडर प्रसाद राईसँग यति बेला हामीले जोडिएर कुराकानी गरेका थियौँ भने दर्शकबिन यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ
पुलको यो चाहिने जो अब फिनिसिङ छ, अन्तिम चाहिने यो अब हाम्रो निर्माण कार्यक्रम सम्पन्न भइसकेको छ।
फिनिसिङ छ। हजुर
निर्माण कार्यक्रम सम्पन्न भएपछि हामीले पर्सि 16 गते मङ्गलबारको शुभ मुहुर्त हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको बाहुलीबाट यहाँ उद्घाटन हुँदैछ र त्यो कार्यक्रमको अब फिनिसिङ उसमा चाहिने अब यो रङरोगन के यो चाहिने चौताराको के फिनिसिङ काम बाँकी रहेको छ र त्यसमा चाहिने अब यो मेरो जिम्मेवारीमा थोडा चाहिने हल्का काहीँ यो झार कसिङ्गरहरू छन् भने तिनलाई पनि समेटेर राख्ने भन्नुभएको छ।
हजुर। आज श्रमदानदेखि नै पुल बनाउन हामी सफल भयौँ होइन, उद्घाटन 16 गते भनिसक्नु भएको छ होइन।
एकदम एकदम सफल।
हामीले श्रमदानबाट पनि ठुल्ठुला कामहरू पनि गर्न सक्ने रहेछ भन्ने एउटा उदाहरण तपाईँले दिनुभयो,
यो त प्रमाण बनाइदियो, हो प्रमाण भयो।
प्रमाण दिनुभयो। गफले ढुङ्गा बोकेर के हुन्छ भनेर भन्छन् नि।
जसरी भन्छन् नि, सर्वे भवन्त सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागेत् भनेर भनेको छ। सर्वे भवन्त सुखिन, सबै सुखी रहन्, कब रहन्छन् सबै सुखी भने सबैले मिलेर जुटेर सबैको काम सम्पन्न भयो, कसैको काम बाँकी रहेन।
हो,
खेतमा होस्, पाखोमा होस्, आफ्नो घर निर्माण गर्नमा होस्, बाटो बनाउनमा होस्, कुवा पौवा पाटी बनाउन होस् र यो राष्ट्रिय स्तरका यी ठुला योजनाहरू सम्पन्न गर्नको लागि पनि एकजुट भएर श्रमदाताको रूपमा यो देशलाई एउटा चैनको रूपमा चाहिने जोड्न सकेपछि विदेशी ऋणबाट मुक्त रहेर हामी विकास गर्न सक्छौँ भन्ने एउटा नजिर हो यो।
हजुर।
मैले यसरी बुझेको छु।
आजको दिनमा सरकारको मात्रै मुख ताक्ने होइन, हामी जनतै मिलेर पनि विकास गर्न सक्छौँ, हामीमा भएका समस्याहरू समाधान गर्न सक्छौँ भन्ने उदाहरण पनि हो यो आजको दिन।
हो, ज्वलन्त उदाहरण मात्रै कसो कि ज्वलन्त उदाहरण। यस्तो पूर्वमा चाहिने धरानमा 5-6 वटा प्रोजेक्ट सम्पन्न गरिसक्नु भएको छ उहाँले।
उदाहरण हो,
त्यो मेगा प्रोजेक्ट टाइपका हुन्, मेगा प्रोजेक्ट सम्पन्न।
मेगा प्रोजेक्टहरू छन्, कोकाको भनेको त्यो करोडौँ करोडौँको चाहिँ नै
कोकाको खानेपानी योजना धरानको बसोबास त कति साल पहिला बस्यो होला, अहिलेसम्म पानीबाट खानेपानी जस्तो एउटा प्राण त्यसबाट विमुख रहेर त्यहाँका जनताहरूले दुःख कष्ट भोगिराख्नु भएको थियो।
हो
त्यो दुःख कष्टबाट मुक्त गर्ने एउटा चाहिने महान महापुण्य आत्मा महाआत्मा व्यक्तित्व हुनुहुन्छ हर्क साम्पाङज्यू। उहाँको विचार आयो म पानी खुवाउँछु, तर त्यति बेलाका सरकारहरूले उहाँलाई बारम्बार तिरस्कार गरेर उहाँले चाहिने जेलसम्म पर्नु पर्यो त्यो पानीको लागि।
गरे
गाउँबाट पनि सपोर्ट सबै यो बेबुझ व्यक्तिहरूबाट पनि सपोर्ट हुँदैन, पाइप काट्ने आगो लगाउने जस्ता ती हामीले सुन्नुमा आयो, हामीले हेऱ्यौँ त्यहाँ गएर आफ्नो आँखाले हेऱ्यौँ भने त्यो अवस्थाबाट अगाडि बढ्दै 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 चाहिने हर्क साम्पाङज्यूले आफ्नो शिव सङ्कल्प भन्छु म त्यसलाई, जुन दृढ सङ्कल्प भन्छन्, त्यो सङ्कल्पलाई उहाँले चाहिने अक्षुण्ण राख्यो,
हो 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 हजुर
डगमगाउन दिनु भएन। तमाम उहाँमाथि चाहिने सुनामीहरू आए, त्यस्ता सुनामीहरूलाई सिर्दै उहाँ दुमलिङमा पुग्नुभयो, दार्चुलाको दुमलिङमा, जबकि चाहिने भारतको चाहिने त्यस्तो त्यो कठिनाइ भोगिराखेको देखेर महाकालीमा तुइन लगाउँछु भनेर तुइन विस्थापित गरेर झोलुङ्गे पुल स्थापित गर्छु भनेर आउनुभएको हो।
आए आउनुभयो
तर ऊ नितान्त के थियो भने विदेशसँगको, भारतसँगको, अर्को राष्ट्रसँगको एउटा समन्वय हुनु जरुरी थियो।
थियो,
त्यो जरुरी भएको अवस्थामा उहाँले त्यसको लागि पनि अगाडि कदम बढाएको छ सरकारको माध्यमबाट, परराष्ट्र मन्त्रालयबाट।
बढाएको छ। हजुर
र उहाँले आफ्नो अहिले माननीय भएपछि, प्रतिनिधि सभा सदस्य भएपछि अझै त्यो कुरालाई उहाँले बारम्बार उठाइराख्नु भएको छ। त्यो सम्पन्न भयो, भारतले सहमति दिनासाथ यसरी नै यो पुल बनाउने उहाँले चाहिने प्रतिज्ञा गर्नुभएको छ। यस्तो लागेको छ मलाई चाहिँ।
हस् हस् दाजु, फेरि जोडिएर कुराकानी गर्नेछौँ।
बहुत बहुत धन्यवाद सबैलाई, नमस्कार।
सफा गर्न जाँदै हुनुहुन्छ होइन?
म
गङगा दत्त जोशी हुनुहुन्छ, कञ्चनपुरबाट क्षेत्र नम्बर 3बाट चाहिँ प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ उहाँ।
कञ्चनपुरबाट। जय माटो, जय देश, जय संस्कृति, जय हर्कबहादुर।
हस्।
तपाईँ।